संसारको सबैभन्दा बलियो ग्रह भएका नेता, जसलाई मार्न सिआइएले गरेको थियो 638वटा प्रयास। कोही व्यक्तिको हत्या प्रयास 638 पटकसम्म भएको इतिहास छ, त्यो पनि अमेरिकाको सुप्रिम जासुसी संस्था सिआइएद्वारा। तपाईलाई यो पत्याउन कठिन पनि हुन सक्छ, तर विश्वास गर्नुहोस्, फिडेल क्यास्ट्रोलाई सिद्ध्याउन अमेरिकाले बनाएको थियो दुई चार होइन 638वटा योजना। सबैभन्दा पहिले फिडेल क्यास्ट्रोलाई चिनौँ। उनी क्युबाली नेता हुन्। उनले क्युबामा क्रान्ति त गरे गरे, सम्पूर्ण जीवन अमेरिकासँग पैठे जोरी खेलेर बिताए। उनी अमेरिकाका लागि यति धेरै टाउको दुखाइका पात्र थिए, हर हालतमा अमेरिका उनलाई मार्न चाहन्थ्यो। फिडेलको हत्या गर्न करिब आधा शताब्दीभित्र जम्मा जम्मी 638 योजना बनाइएका थिए। संसारका अन्य कुनै नेताको हत्याका लागि यति धेरै योजना बनाइएका सायदै होलान्। एउटा डकुमेन्ट्री फिल्म नै बनाइएको छ, 638 Ways to Kill Castro। Documentary फिल्ममा यिनै हत्या योजनाको नालीबेली छ। सिआइए फिडेलको हत्या गर्न यति इच्छुक र आतुर थियो कि ऊ हावादारी लाग्ने हत्याका विधि पनि अपनाउन पछि परेन। भन्ने गरिन्छ, अमेरिका फिडेलको हत्या गर्न जुनसुकै पागलपन अख्तियार गर्न तयार थियो। फिडेलको हत्या योजना तथा प्रयासमा प्रयोग गरेका विधिहरू बडो रोचक छन्। उनलाई मार्न सिआइएले सुन्दरीहरूलाई पनि भरपूर प्रयोग गर्यो। विस्फोटक सिगारदेखि विषालु बल पोइन्टसम्मलाई अस्त्र बनाइएको थियो, तर सिआइएका हरेक षड्यन्त्र असफल मात्रै भए। फिडेल सिगारका शौखिन थिए, त्यसैले सिआइएका विभिन्न हत्या योजनामध्ये सबैभन्दा चर्चित थियो फिडेलको मुखैमा सिगार पड्काइदिने। त्यस्तै ड्राइभिङ सुट योजना पनि रोचक छ। फिडेल समुद्रमा सैर गर्न असाध्यै मन पराउँथे, त्यसैले उनलाई मार्न अमेरिकाले एउटा यस्तो ड्राइभिङ सुट बनाउने योजना बनायो जसलाई लगाउने व्यक्ति छाला सम्बन्धी रोगबाट संक्रमित होस्। तर अमेरिकी यो योजना पनि सफल भएन। क्लिन्टन प्रशासनले पनि क्यास्ट्रोलाई समुद्रमै उडाइदिने योजना बनाएको थियो, यो पनि असफल रह्यो। अमेरिकी पूर्व राष्ट्रपति जोन एफ केनेडीको हत्या भएकै दिन सिआइएले एक एजेन्टलाई क्यास्ट्रोको हत्या गर्न पठाएको थियो। विषालु बलपेनद्वारा उनको हत्या गर्ने योजना थियो, तर उक्त एजेन्ट असफल भयो। यतिसम्म कि फिडेलकी पूर्व प्रेमिकालाई पनि सिआइएले प्रयोग गरेको थियो। सिआइएले उनलाई विषालु पिल्स दिएको थियो। क्रिमको बट्टामा लुकाइएका ती विषालु पिल्स पग्लिएछन्। जब उनी क्यास्ट्रोको कोठामा पुगिन्, क्यास्ट्रोले उनलाई आफ्नो पेस्तोल दिँदै भने, मलाई थाहा छ तिमी मलाई मार्न आएकी हौ। उनी छाती थाप्न तयार भए, तर उनकी पूर्व प्रेमिकाले उनीमाथि गोली चलाउन सकिनन्। लुइस पोसाडा लामो समयदेखि अमेरिकाको निर्वासनमा थिए। उनी सिआइएका लागि काम गर्थे। क्यास्ट्रोको हत्या गर्न समर्पित भएर लाग्नेहरूमा उनी अग्रणी थिए। उनले फिडेललाई मार्न गरेको एउटा प्रयास निकै भयानक थियो। घटना सन् 2000 को हो। फिडेल पानामाको भ्रमणमा थिए। उनी बोल्ने मञ्चमुनतिर 90 केजी विस्फोटक पदार्थ राखिएको रहेछ। यस षड्यन्त्रका नायकी थिए उनै लुइस पोसाडा। क्यास्ट्रोको निजी सुरक्षा दस्ताले यो षड्यन्त्र पत्ता लगायो र कुनै दुर्घटना भएन। क्यास्ट्रो बाँच्न सफल भए। अमेरिकामा निर्वासित क्युबालीहरूद्वारा उनको हत्याका श्रृङ्खलाबद्ध योजनाहरू बनाइएका थिए। फिडेलको हत्या प्रयासमा संलग्नहरूमध्ये अधिकांशको घर अमेरिकाको फ्लोरिडा राज्यमा छ। भनिन्छ उनीहरूलाई अमेरिकी सरकारले संरक्षण दिएको छ। सन् 1959मा क्यास्ट्रो सत्तामा आएदेखि नै उनको हत्या प्रयास सुरु भएको थियो। सन् 1961मा अमेरिकी सरकारको सहयोगमा अमेरिकामा निर्वासित क्युबालीहरूले वे अफ पिजमा क्यास्ट्रो, उनका भाइ राहुल र अनन्य मित्र चे ग्वेभाराको हत्या प्रयास गरेका थिए। तर यति धेरै हत्या योजनाका बावजुद पनि सिआइएले क्यास्ट्रोको ज्यानमा एक खत लगाउन पनि सकेन। भाग्यमा विश्वास गर्नेहरूका लागि क्यास्ट्रो संसारको सबैभन्दा बलियो ग्रह भएका नेता हुन् र कतिका लागि क्यास्ट्रो इस्पातले बनेका मान्छे हुन्। सन् 2016मा 90 वर्षको उमेरमा उनको स्वाभाविक निधन भएको थियो।